ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुभएका राष्ट्रिय मानवाधिकार आयोगका मान्य अध्यक्ष तपबहादुर मगरज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र सहभागी हुनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु। आज प्रमुख अतिथिको रूपमा अलि औपचारिक भएर लिखितै मन्तव्य लिएर आएको छु। यद्यपि बीचमा धेरै विषयवस्तुहरू उठेका छन्, थोरै दुविधा चाहिँ मलाई के भयो भने अब लिखित मन्तव्य पढ्ने कि यत्तिकै आफ्नो मन्तव्य राख्ने भन्ने दुविधा भयो। मैले सुरुमा चाहिँ लिखित छोटो छ त्यसमा प्रवेश गर्छु र सँगसँगै अरू आफ्नो विचारहरू पनि राख्न चाहन्छु। र सर्वप्रथम यो नागरिक सरकारको गृहमन्त्री र आज यस कार्यक्रमको प्रमुख अतिथि बन्ने मौका दिनुभएको छ, यसको लागि धेरै धन्यवाद। नागरिक सरकारको गृहमन्त्री, त्यो पनि जेनजी पुस्ताको जनआन्दोलनको जगमा बनेको सरकारको गृहमन्त्री भएको हुनाले सर्वप्रथम जेनजी शहीदहरू, जेनजी घाइते, शहीद परिवार, त्यसपछि यस क्रममा यो आन्दोलनको क्रममा क्षति बेहोर्नुभएका पीडित समुदाय सबैलाई म स्मरण गर्न चाहन्छु। र यहाँहरूले जुन अपेक्षा राख्नु भएको छ यो छलफलको क्रममा, त्यो छलफलको क्रममा राखेका अपेक्षाहरू पुरा गर्ने बाचा पनि गर्न चाहन्छु। मानवाधिकारको विश्वव्यापी घोषणापत्रलाई स्थानीयकरण गरी नागरिक समाजको तर्फबाट सरकार र सम्बन्धित पक्षहरूलाई जवाफदेही बनाउने यस बृहत मानवाधिकार महाभेलामा मलाई पनि सहभागी गराउनु भएकोमा धन्यवाद छ। मानवाधिकारको सम्मान, सुशासनको सुनिश्चितता, न्यायमूलक समुन्नत नेपाल भन्ने मूल नारासहित मनाउँदै गरिएको यस वर्षको मानवाधिकार दिवस तथा राष्ट्रिय महाभेलालाई संयोजन गर्नुभएकोमा मानवाधिकारको लागि महिला, एकल महिला समूह तथा संयोजन कार्यमा सहभागी अन्य संस्थाहरूलाई धन्यवाद दिन चाहन्छु। लोकतन्त्र र मानवाधिकार एक अर्काका परिपूरक हुन्। लोकतन्त्रको सुदृढीकरणमा मानवाधिकारको र मानवाधिकार प्राप्तिमा लोकतन्त्रको भूमिका अत्यन्त महत्त्वपूर्ण हुने कुरा जगजाहेर नै छ। वर्तमान परिवर्तित परिप्रेक्ष्यमा लोकतन्त्र कमजोर भई मानवाधिकार प्राप्तिमा केही समस्या हुन नदिन हामी सचेत छौँ। नेपालमा लोकतन्त्रलाई संस्थागत गर्न हामी लागि परेका छौँ र यसका लागि आगामी प्रतिनिधि सभाको निर्वाचन स्वच्छ तथा भयरहित वातावरणमा सम्पन्न गराउन सबैलाई आफ्नो स्थानबाट भूमिका निर्वाह गरिदिनु हुन पनि अनुरोध गर्दछु। नेपाल मानवाधिकारको विश्वव्यापी घोषणापत्रको पक्ष राष्ट्र लेखिएछ यहाँ, घोषणापत्रको पक्ष राष्ट्र हुँदैन। यो संयुक्त राष्ट्रसङ्घको सदस्य भएको नाताले र मानवाधिकारको विश्वव्यापी घोषणापत्रप्रति प्रतिबद्ध भएको हुँदा नेपालले अन्तर्राष्ट्रिय समुदायमा गरेको प्रतिबद्धताको कार्यान्वयनसँगै संक्रमणकालीन न्याय प्रक्रियालाई टुङ्गोमा पुर्याई सबैको मानवाधिकारलाई सुनिश्चित गरी अगाडि बढ्नु आजको आवश्यकता हो। मानवाधिकार कुनै पनि सभ्य, समावेशी र लोकतान्त्रिक समाजको मेरुदण्ड हो। नागरिकको स्वतन्त्रता, समानता, सुरक्षा र मर्यादित जीवन सुनिश्चित गर्नु राज्यको पहिलो दायित्व हो। तर यो कार्य राज्यले मात्र पुरा गर्न सक्दैन। यसमा समाजका हरेक तह, नागरिक समाज, मानवाधिकार कर्मी तथा सम्पूर्ण नागरिकको साझा प्रयास आवश्यक पर्छ। विशेष गरी महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, एकल महिला, द्वन्द्व पीडित, मधेस आन्दोलन, जेनजी आन्दोलन लगायत विभिन्न समयमा भएका आन्दोलनमा पीडित भएका व्यक्ति तथा परिवार, युवा, अल्पसंख्यक समुदाय तथा जोखिममा रहेका अन्य समुदायहरूको अधिकार सुनिश्चित गर्नु आजको सबैभन्दा ठूलो प्राथमिकता हो। जेनजी मुभमेन्ट पश्चात देशमा सुशासन कायम गरी भ्रष्टाचार मुक्त समाज निर्माण गर्नु र मानवाधिकारको रक्षा गर्दै परिवर्तित आवाजलाई सम्बोधन गर्नु आजको आवश्यकता हो। मलाई विश्वास छ यस महाभेलाले सरकार, नागरिक समाज र सम्बन्धित सबै निकायबीच संवाद, सहकार्य र साझा उत्तरदायित्वलाई अझ मजबुत बनाउनेछ। यसले नीतिगत सुधार, कार्यान्वयनमा देखिएका चुनौती र आगामी सम्भावनाहरूका बारेमा महत्त्वपूर्ण मार्ग प्रदर्शन गर्नेछ। र मैले मेरो अगाडि ज्येष्ठ नागरिकहरूलाई देखिरहेको छु। त्यसपछि आज कुलुङ समुदायको सांस्कृतिक झाँकी पनि हामीले हेऱ्यौँ र त्योसँग सम्बन्धित विषयवस्तुहरू पनि यहाँ आजको मुद्दाको रूपमा उठेको छ। दलित समुदायको विषयवस्तुहरू उठेको छ। त्यसै गरेर अहिले महिलामाथि भइरहेको हिंसाको कुराहरू उठेको छ, भूमि अधिकारको विषयवस्तु उठेको छ, लगायत यहाँ अहिले मानवाधिकार रक्षककै विषयवस्तु पनि गम्भीर रूपमा उठेको छ। अहिले समाजमा जे जस्ता विषयवस्तुहरू आएका छन् यसले चिन्ता बढाएको छ भन्ने कुरा यहाँ छलफलको क्रममा आयो। वास्तवमा म यही समुदायकै मान्छे हो, मानवाधिकार समुदायकै मान्छे हो। यहाँ कानुन व्यवसाय साथीहरू पनि हुनुहुन्छ। म कानुन व्यवसाय क्षेत्रबाट मानवाधिकार क्षेत्रमा केही भूमिका निर्वाह गर्दै आएको मान्छे हो। त्यसै गरी यहाँ राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षज्यू नै हुनुहुन्छ, विशिष्ट अतिथि र त्यो आयोगका साथीहरू पनि हुनुहुन्छ। त्यो आयोगमा पनि मैले काम गरेर केही न केही आफ्नो भूमिका निभाएरै आएको मान्छे हो। र अरू समग्र विभिन्न आयोगहरू छन् यहाँ, संवैधानिक आयोगहरू, सङ्घ संस्थाहरू हुनुहुन्छ। म विभिन्न आयोगसँग पनि उहाँहरूको कार्यक्षेत्रका विषयवस्तुहरूसँग पनि नजिकबाट परिचित भएर कतिपय अध्ययन अनुसन्धानको क्रममा, कतिपय आफ्नो अरू कामको सिलसिलामा पनि म जोडिएकै मान्छे हो। त्यसकारणले यहाँहरूले जुन अहिले कुराहरू उठाउनु भएको छ त्यो कुराको बाहिर देखिएको विषयवस्तु र त्यसको अन्तर्यको पनि अनुभूति मैले गर्न सक्छु। अहिले खास गरेर पछिल्लो जेनजी जनआन्दोलनको अपेक्षा सुशासन चाहिँ यसको मुख्य अपेक्षा हो र खुला समाज पनि यसको मुख्य अपेक्षा हो। भ्रष्टाचार मुक्त खुला समाज र सुशासन सेवा प्रवाहमा पहिलाभन्दा हामीले सुदृढीकरण गर्नुपर्ने यी विषयहरू हुन् र योसँग सम्बन्धित रहेर उहाँहरूले आन्दोलन गर्नुभएको थियो। र यो आन्दोलनको प्रष्ट म्यासेज के हो भने यदि सुशासन दिन सकिएन भने हाम्रो म्यान्डेट बिचैमा भङ्ग हुन सक्छ। हामी निर्वाचित भएका छौँ भने पनि त्यो म्यान्डेट बिचैमा भङ्ग हुन सक्छ, आन्दोलनले भङ्ग गरिदिन सक्छ। हामी कोही अरू जिम्मेवारीमा छौँ भने पनि त्यो जिम्मेवारीबाट पनि हामी मुक्त हुन सक्छौँ, आन्दोलनले हामीलाई जिम्मेवारीबाट मुक्त गर्न सक्छ। भनेको यसले चाहिँ जवाफदेहिता खोजिरहेको छ, आन्दोलनले अहिले जवाफदेहिता खोजिरहेको छ। जवाफदेहिताबाट विमुख हुने छुट कसैलाई पनि छैन। यसै सन्दर्भमा यहाँहरूले मसँग पनि यो सरकार, अहिलेको नागरिक सरकार, अन्तरिम सरकारसँग पनि अपेक्षा राख्नु भएको छ। यहाँहरूले कतिपयले प्रयोग गर्नुभयो भाषागत हिसाबले पनि, यो अभिभावक सरकार नै हो। अभिभावक सरकारले मानवाधिकारको उल्लङ्घन गर्दैन। त्यस कुरामा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामीले जे जस्तो अवस्था छ यसलाई सुदृढीकरण गर्दै जाने हो। पहिलो प्राथमिकता यो सरकारको हिंसा चाहिँ दोहोरिनु भएन। हामीले 23 र 24 गतेको जुन हिंसा देख्यौँ, त्यस्तै हिंसाले निरन्तरता पाएको भएदेखि तपाईँ हाम्रो जीवधनको विषयवस्तु त एउटा छँदैछ, राष्ट्रको जीवन नै तलमाथि हुन सक्थ्यो। त्यसकारणले हामीले पहिलो प्राथमिकता नै नेपाल सरकार र खास गरेर गृह मन्त्रालयले हिंसा चाहिँ नदोहोरियोस्, अब चाहिँ हिंसा थेग्न सकिँदैन भनेर हामीले जसरी पनि स्थिति सामान्यीकरण गरौँ, सिचुएसनलाई नर्मलाइजेसन गरौँ। त्यसपछि कानुनी राज्यको बहाली हुन्छ। कानुनी राज्यको बहाली भइसकेपछि त्यसमा मानवअधिकारको संरक्षण, सुशासन, सेवा प्रवाहदेखि लिएर सबै विषयवस्तुहरू हामीले पहिलाभन्दा सुदृढ ढङ्गले गर्न सक्छौँ भनेर हामीले त्यो लक्ष्यसहित अहिले अगाडि बढेको हो। त्यस कारणले यो बिचमा गृहमन्त्रीको हैसियतले र यहाँहरूको प्रेरणाले, मेरो पृष्ठभूमिको कारणले पनि हामीले हिंसा चाहिँ हुन दिएको छैन। छिटफुट भयो होला हाम्रो कतिपय काबु बाहिरको परिस्थितिले गर्दाखेरि। प्राकृतिक विपदको बेलामा पनि हामीले विशेष रूपमा त्यसमा लाग्यौँ। प्राकृतिक विपदबाट ज्यान जोखिममा पर्ने अवस्थालाई हामीले सकेसम्म रोकथाम नै गर्न खोजेका थियौँ। केही घटनाहरू भए, त्यो काबु बाहिरको परिस्थिति भए। अरू पछिल्लो समय हामीले देखिरहेको राजनीतिक हिंसाबाट हामी एकदमै चिन्तित थियौँ। त्यसलाई हामीले रोकथाम गर्न धेरै हदसम्म सफल भयौँ र जे जति छिटफुट अझै देखिन्छन् ती विषयवस्तुबाट पनि हामीले पाठ सिक्दै त्यस्ता खालका हिंसाहरू हुन नदिने र अब देशमा चुनावको वातावरण बनाउनु छ। चुनावको लागि शान्ति सुरक्षा पहिलो शर्त हो। त्यो शान्ति सुरक्षामा हामीले ध्यान दिएका छौँ, तर यतिमा हामी सीमित हुँदैनौँ। चुनावी सरकार, अन्तरिम सरकार भएको हुनाले खालि चुनाव मात्रै हाम्रो म्यान्डेट हो भनेर हामी त्यतिमा सीमित भएका छैनौँ। यो बिचमा हामीले सुशासनलाई पहिलाभन्दा सुदृढीकरण गर्दै गएका छौँ। सेवा प्रवाहलाई पनि हामीले सुदृढीकरण गर्दै गएका छौँ। कतिपय यो थातिरहेका विषयवस्तु, लामो समयदेखि थातिरहेका मानवअधिकारसँग जोडिएका विषयवस्तुहरूलाई हामीले उच्च प्राथमिकतामा राखेरै अगाडि बढिरहेका छौँ। गृह मन्त्रालयले ती विषयवस्तुहरूलाई गम्भीरतापूर्वक लिन्छ। यसमा म आफ्नो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। जति पनि पेन्डिङ विषयवस्तुहरू छन्, खास गरेर मानवअधिकार आयोगले सिफारिस गर्ने, महिला आयोगले पनि सिफारिस गर्ने, तर ती सिफारिसहरू कार्यान्वयन नहुने, अरू आयोगले पनि सिफारिस गर्छन्, ती कार्यान्वयन नहुने जुन प्रवृत्ति छ त्यसलाई मैले नोटिसमा लिएको छु। अहिले भर्खरै पनि कार्यक्रमको विशिष्ट अतिथिज्यू राष्ट्रिय मानवअधिकार आयोगको अध्यक्षज्यूले मानवअधिकार आयोगका सिफारिसहरू कार्यान्वयन भएनन् भन्ने कुरा गर्नुभएको छ। यसलाई मैले उच्च प्राथमिकता साथ मैले चासो दिएर अगाडि बढाउन प्रयास गर्नेछु। अहिले राष्ट्रिय रूपमा मनोबल उकास्नुपर्ने बेला छ। मनोबल उकास्नको लागि चाहिँ पहिला चाहिँ आफूलाई मानवअधिकार, आफ्नो मानवअधिकार संरक्षित छ कि छैन भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो। अहिले हामीले त्यसमा एकदमै केन्द्रित भएर काम गर्नुपर्नेछ। सबै क्षेत्रमा हेर्दाखेरि मनोबल पहिलाभन्दा खस्किएको, असुरक्षित महसुस गरेको र फेरि हिंसाको बदला हिंसा, प्रतिशोध हुन्छ कि कतै भन्ने सबैतिर सन्तास रहेको अवस्थामा मैले गृह मन्त्रालयको जिम्मेवारी लिनु पर्ने परिस्थिति पनि यस्तै यस्तै कुराको उपज हो। अलिकन पनि विवेक पुर्याइएन भनेदेखि फेरि चाहिँ प्रतिशोध, हिंसा प्रति हिंसाको दुष्चक्रमा फस्ने सम्भावना हुन्छ। त्यसकारणले यसमा एउटा समन्वयिक सन्तुलन गर्न सक्ने गरी नै भूमिका निर्वाह गर्नुपर्छ। कानुनी पृष्ठभूमिको, मानवअधिकार पृष्ठभूमिको मान्छेले अरूले भन्दा बेटर गर्न सक्छ र यसमा अझ जेनजी पुस्ताको पनि भावनालाई समेट्न सक्छ भनेर प्रधानमन्त्रीज्यूले मलाई चयन गर्नुभएको हो र उहाँ आफै अहिले एउटा अभिभावकको रूपमा आउनुभएको छ। प्रधानमन्त्रीज्यूको जे सोच छ, एउटा अभिभावकीय सोच छ, त्यो अभिभावकीय सोचभित्र नै गृहमन्त्रीले काम गर्ने हो। प्रधानमन्त्रीकै अङ्गको रूपमा अरू मन्त्रीहरू रहेका हुन्छन्, उहाँले दिएको दायित्व नै मैले पुरा गर्ने हो। त्यसकारणले सरकारले अभिभावकको भूमिका निर्वाह गर्छ। यहाँहरूलाई त्यस्तो लाग्यो कहिलेकाहीँ सरकार दमनकारी हुँदैछ भन्ने केही त्यस्ता देख्नुभयो हाम्रो राज्य संयन्त्रभित्रबाट भने त्यतिखेर यहाँहरूले बेलैमा हामीलाई सचेत गराउनुहोला, हामीले त्यसलाई सम्बोधन गर्छौँ। कतिपय विषयवस्तुहरू हामीले सम्बोधन गर्दै पनि आएका छौँ। यहाँहरूले बिचमा केही राज्यले यही बेलामा हामीलाई जनतालाई दुःख परेको बेलामा राज्यका संयन्त्रहरूले कतै हामीमाथि दमन गर्छन् कि भन्ने त्यस्तो यहाँहरूलाई आभास आउँदा बित्तिकै सकेसम्म चाँडो गृह मन्त्रालयसँग समन्वय गरिदिनु होला। हामीले रोक्न सक्ने चरणमै हामीले त्यसलाई रोकथाम गर्ने कुराहरू गर्छौँ र अरू बाँकी कुराहरू चाहिँ कानुन कार्यान्वयन आजको आवश्यकता हो। दण्डहीनता रहनु हुँदैन। दण्डहीनता रह्यो भने फेरि देश चाहिँ सुशासनको मार्गमा अगाडि बढ्न सक्दैन। शहीदको सपना चाहिँ सुशासन हो। सुशासनभित्र कानुनी राज्य पहिलो शर्त हो। त्यसकारणले कानुनी राज्यको बहाली गर्छौँ हामीले, दण्डहीनता पनि हुन दिँदैनौँ। यसमा यहाँहरू सबैले सहयोग गर्नुहुन्छ। खास गरेर अहिले मेरो गृहमन्त्रीको हैसियतले मेरो अपेक्षा के छ भने नागरिक समाज अलि बोलिदिनु पर्यो। नागरिक समाज भनेको यो समाजको कन्साइन्स किपर हो। अहिले कन्साइन्स किपरहरू अलि ओझेलमा पर्नु भएको छ। जतासुकै हेर्दाखेरि पनि मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, माल इन्फर्मेसनहरू हाबी छ। यसमा चाहिँ नागरिक समाज जो एउटा कन्साइन्स किपरको रूपमा आफूलाई पुष्टि गरिसक्नु भएको छ, उहाँहरू बोलिदिँदाखेरि सरकारलाई पनि सजिलो हुन्छ, अरू नागरिकलाई पनि सजिलो हुन्छ। त्यो गर्दाखेरि मलाई लाग्छ हामीले यस अगाडिको जुन एउटा सुरक्षित देशलाई सुरक्षित रूपमा अवतरण गरेर हिंसा नदोहोरिने कुराको प्रत्याभूति गर्दै लोकतन्त्रलाई सुदृढीकरण गर्नुपर्ने जुन एउटा लक्ष्य छ, त्यो लक्ष्यमा पुग्नको लागि मद्दत हुन्छ भन्ने मैले अपेक्षा लिएको छु। अन्त्यमा मानवाधिकारको संरक्षण सम्वर्धन केवल कानुनमा सीमित विषय होइन, यो त हाम्रो सामूहिक चेतना, व्यवहार र प्रतिबद्धताको विषय हो। हामी सबै मिलेर मात्रै न्यायपूर्ण, समानतामूलक, समतामूलक र समावेशी नेपाल निर्माण गर्न सक्छौँ। यस महत्त्वपूर्ण कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै यस कार्यक्रममा मलाई सहभागी गराउनु भएकोमा आयोजक संस्था वुमन फर ह्युमन राइट्स तथा महाबेलाका सम्पूर्ण साझेदार संस्थालाई हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।